सुकुमायालाई बेहोसको अवस्थामा पारेर उनीहरूले दौ छोपेर भिडियोहरू सारा सबुतहरू एकट्ठा पारेर भोलिको लागि तयारीमा बसेर सबैजना आफ्नो आफ्नो सोचमा खुसी हुँदै उनीहरू सुतिसकेछन्। कहिले बिहान हुने र यसको अनुहार हामीले त्यो रूपमा देख्न पाउने भन्दै उनीहरूको मनमा भने धेरै उल्खाहरू कुराहरू खेल्न थालिसकेछ र विगतमा सुकुमायाले गरेका कुराहरू सम्झिँदै उनीहरूलाई भोलि हामी यसलाई पनि त्यसरी नै बदला लिनेछौँ भन्दै सोच बनाएका भीम अनि श्रेया र बालकुमारी भने बिहान हुने प्रतीक्षामा उनीहरू निदा सुत्छन्। जबकि भोलिपल्ट अदालतमा भुपेन्द्र र भुन्टीको भने सुनवाई हुने कुरा भएको हुन्छ र बिहानै उनीहरू जबकि भुन्टीलाई लिएर उनीहरू सबैजना भुपेन्द्र लाई यता चौकीदेखि लिएर आइरहेको हुन्छ र भुपेन्द्र पनि गहभरि आँसु पार्दै अब के हुन्छ होला, सारा सबुतहरू भेटे कि भेटिन र आमा भाउजूहरूले के गरे होला भन्दै भुपेन्द्र पनि यता चौकीबाट पुलिससँगै आइरहेका हुन्छन् भने यता बालकुमारी र श्रेयाहरू भने उनीहरू आफ्नै खुसीमा दङ्ग भइरहेको छ र यतिसम्म सोच्छ कि यसको अनुहार अहिले के हेर्नु, भरे हेर्नुपर्छ, भरे हेर्नु मजा आउँछ भन्ने सोच भएका श्रेया पनि अहिले भने खुसीको साथ ऊ अदालतमा भुन्टीलाई हराउनु भनेर गएका हुन्छन्। जबकि अदालतमा सारा सबुतहरू दुवै पक्षबाट सुनवाई भइरहेको हुन्छ, तबकि सुकुमायाको होइन कि भुन्टीको भिडियोहरू र फोटोहरू अदालतमा अगाडि श्रीमानको अगाडि उनीहरूले देखाउँछन् भने यसमा भुन्टी पनि छक्क परिरहेको हुन्छ। जबकि भुन्टीलाई पनि थाहा हुँदैन के भइरहेको छ भनेर, अब के हुन्छ भन्ने कुरा। र भुन्टीले पनि त्यहाँनिर धेरै कुराहरू राख्छन् भने जबकि जहाँ पनि छोरी मान्छेलाई नै गलत देखाउँछ भने झैँ अदालतमा पनि भुन्टीलाई नै गलत साबित गराउनै खोजिरहेका हुन्छन् र अदालतमा भुन्टीलाई पनि बोल्ने कुरा गर्दा उसले विगतमा भोगेका र गरेका उनीहरूले आफूलाई अत्याचार गरेका कुराहरू सबै अदालतमा पेश गर्छ। तर पनि भुन्टीको सबुत भने उता राति खिचेका भिडियोले गर्दाखेरि उनीहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ, कुन गलत कुन सही भनेर। त्यसको लागि अब भने एक दुई हप्ता फेरि मुद्दा लम्बाउने कुरामा उनीहरू बहस गर्छन् र अब भने अर्को हप्ता मात्रै यो मुद्दाको सुनवाई हुनेछ भन्दै श्रीमानले आग्रह गर्नुसाथ बाहिरबाट सुकुमाया त्यो आइपुग्छन् र उसले सुकुमायाको एन्ट्री हुने बित्तिकै सबैजना एक छक्क परिराख्छन् भने यता बालकुमारी, भीम अनि भुपेन्द्र र श्रेया भने आत्तिसकेका छन्, कहाँबाट आइपुग्यो यो र को हो, किन आयो भन्दै उनीहरूलाई थाहा छैन कि जुन समयदेखि उनीहरूको साथ बसिरहेका थिए ऊ कोही नभएर भुन्टी नभएर सुकुमाया थियो भनेर सारा करतुतहरू सुकुमायाले भने सिसी क्यामेरामा कैद गरेर राखेका हुन्छन्। सुकुमायालाई थाहा भइसकेको हुन्छ कि यिनीहरूले भुन्टी मितिनीलाई गलत देखाउनको लागि भनेर जे पनि गर्न तयार हुन्छ भनेर उनीहरूले थाहा नपाइकन सिसी क्यामेरा पनि त्यहाँ जडन गरेका हुन्छन्। तबकि भुन्टीको सारा कुराहरू उनीहरू समक्ष राख्न नसके पनि यी फुटेजले गर्दाखेरि भुन्टीले भने पक्कै पनि मुद्दा जित्नेछन् भन्ने सोचले मितिनीलाई जिताउनुको लागि भए पनि सुकुमायाले सारा कामहरू गरिरहेका हुन्छन्। भोलि अब भने भुन्टीले नै जित्ने निष्कर्षमा भइरहेको छ भने यता अदालतमा श्रीमानले भने ती सुकुमायामा भएका हातका जेबमा के छ सबुतहरू भने अहिलेसम्म उसले खोलेका छैनन्। तर त्यहाँ भने पक्कै पनि राति भएका सारा करतुतहरू र भुन्टीलाई फसाउन खोजेका बाहिरका मान्छे ल्याएर पैसा खुवाएर उनीसँग सुताएका अनि भुन्टीलाई त्यस्तो हालतमा पुर्याउन ती घरकै सबैजना मिलेर दबाई निनका दबाईहरू खुवाएर उनीहरूलाई बेहोस बनाएर सुताएर उसका सारा सबुतहरू उनीहरूले एकट्ठा पारेका हुन्छन्। यी भने पक्कै पनि सुकुमायाले लिएको चिप्समा हुनसक्छ, किनकि सुकुमाया भने त्यति साह्रो हार्ने केटी छैनन् र एकदम धेरै चलाक भएको कारणले ऊ बेहोस भएको नाटक मात्रै पनि गरेको हुनुपर्छ। यता।
ती केटा भने घरमा श्रीमतीलाई सुनाएपछि, श्रीमतीले गाली गरेपछि फेरि लगातारै आएर ब्ल्याकमेल गर्न थाल्छ। अब भने मैले घरमा श्रीमतीलाई सुनाएँ तर श्रीमतीले मलाई झन्डै मार्यो, यो कि त त्यो भिडियो डिलिट गर्नु कि त मलाई पैसा थपिदिनु पर्यो। पैसा भने उनले धेरै माग्छ कि मलाई अब भने 5 लाख दिनुपर्छ भनिरहेका छन्। यी कुरा सुनेर बालकुमारीको होसै उठ्छन् र श्रेयालाई तुरुन्तै तल मुनि आउनु भन्दै बोलाएपछि उनीहरू सबैजना मिलेपछि श्रेया पनि सबै थोक मैले मात्रै गर्ने हो त आमा, तपाईँ पनि केही गर्नुहोस् भन्दै आमाको घाँटीमा देखेर ती सुन अब भने त्यही सुन दिएर भए पनि यसलाई चुप लगाउनुपर्छ, जसरी भए पनि हाम्रो करोडौँको सम्पत्ति हात पार्नु छ भन्दै उनीहरूले यति धेरै जाल खेल्छ कि तर यता बालकुमारीलाई पनि थाहा छैन कि श्रेयाले के गर्न खोजिरहेका छन् भनेर। श्रेयाले त उनीहरूलाई आफ्नो आफ्नो गलत काममा प्रयोग मात्रै गरिरहेका छन् भने श्रेयाले सबै सम्पत्ति आफ्नो नाममा गर्नु भन्ने उसले सोच बनाएर सारा कामहरू अरूलाई गराएर ऊ निर्दोष साबित हुन खोजिरहेका छन्। तर बालकुमारी र भीम भने मक्खै परेर श्रेयाकै कुरा सुन्दै उनीहरूलाई जे जे अराए त्यही गरिरहेका छन्। पछि पछुतो हुँदाखेरि र पछि दुःख पर्दाखेरि त्यही बुहारीको हात खुट्टामा ढोक्नुपर्छ भन्ने उनीहरूले बुझेकै छैनन्। श्रेयाले विगतमा पनि उनीहरूमाथि गरेका अत्याचारहरूलाई बिर्सेर अहिले त्यही भाउजूको लागि अहिले भने उनीहरू हात धोएर लागिरहेका छन् र जुन बुहारीले आफूलाई भन्दा धेरै माया गरेर त्यो घरलाई सम्हालेर बस्यो त्यही बुहारीलाई भने उनीहरूले खेदो खनेर घरदेखि बाहिर निकाल्ने अनि भूपेन्द्रको गलतमा सहयोग गर्ने र सही साबित गराउनुको लागि भुन्टीलाई के के नाना थरी पनि गर्न उनीहरू पछि हटेनन्। जबकि आफ्नै छोरी भूमिकालाई पनि यस्तै भइरहेको छ भनेपछि बालकुमारीलाई भने पक्कै पनि झट्का लाग्नेछन्, किनकि भूमिकालाई अस्ट्रेलिया जाने लोभले गर्दा सारा सम्पत्ति घरका धितो राखेर बारी जग्गा धितो राखेर उसलाई गरगहनासहित विवाह गरिदिएको हुन्छन्। तर भूमिका भने अहिले नर्कको जिन्दगी काटिरहेका छन्। उसले गरेका पापहरू भने अहिले भूमिकाले अहिले नै भेटिरहेको छ भनिन्छ। पाप तोरीबाट कराउँदैन भने झैँ उसले पापको कर्म भेट्नुको भने उसले धेरै वर्ष कुर्नु परेन। उसले लगातारै अहिले भने भुन्टीलाई गरेका ती काला कर्तुतहरू र ती कर्महरूले गर्दा अहिले भुन्टीको आँसु लागेर भूपेन्द्र र भूमिकालाई भने यति धेरै दुःख भइरहेको छ कि भूमिकालाई अब भने त्यो घरमा बाँची खानु नदिने भइसकेछन् र सारा काम उसलाई नै गराउँदै र यता ठेकेदार पनि उसकै पुरानो केटा आएको कारणले भूमिकालाई भने एकदम धेरै डर भइरहेको छ। र यता भूमिकाको केटाले भने श्रीमानले पनि उनीहरूप्रति धेरै नजरहरू राख्न थालेका छन्।